ए अरे मेरो गाडी पङ्चर भयो, पङ्चर भयो गाइस, पङ्चर भयो यार। छ्या, यति बेलै पङ्चर हुन परेको।
मेरो 500 रुपियाँ हुने जस्तो देखिन्छ दिने जस्तो गोजा जस्तो 200 रुपियाँ छैन, 500 रुपियाँको कुरा गर्ने यार मसित आएर। मतलब कि मेरो गोजा 200 रुपियाँ छैन क्या, त्यो भन्न खोजेको। उसको त होला नहोला हामीलाई के छ होइन होइन। तर यहाँबाट चाहिँ यस्तो खतरा भ्यू आउँछ होइन। लुक एट
कुकुर आएछ क्या यार पछाडि। ओ भाइ साहब, अरे अरे।
Hello guys, welcome back to my new vlog. आज चाहिँ म छु यहाँ गुल्मी छु होइन। मैले चाहिँ हिजो यहाँ प्युठान भनेको रहेछु, मलाई थाहा नै थिएन। यहाँ प्युठान पनि यहाँ नजिकै पनि रहेछ, सिमाना पर्ने रहेछ। यहाँ चाहिँ अहिले म गुल्मी छु। हेर्न सक्नुहुन्छ यो चाहिँ म अहिले सौतामारेदेखि अलि माथि यत्कै तलतिर सौतामारे, त्यहाँ पारी लोरी होइन, त्यो देखिएको पारी लोरी हो, त्यो लोरी हो। यता तलतिर यहाँ सौतामारे छ। यताको माथि यो बाटो चाहिँ कङ्के देउराली जाने रहेछ। यो गुल्मीको यो पर्यटन स्थल क्षेत्र होइन। कङ्के देउराली त्यहाँ अलि त्यहाँबाट खतरा भ्यू आउँछ भन्दै थियो, भ्यू आउँछ भन्दै थिएँ। त्यहाँ चाहिँ एउटा भ्यू टावर पनि रहेछ। हेरौँ होइन कस्तो छ होइन, हेरौँ गइहालौँ। म चाहिँ अब के अरे पुर्कोर्दबाट फर्किसकेँ। पुर्कोर्द म्यालपोखरी भन्ने ठाउँमा गएको थिएँ। पुर्कोर्ददेखि अलि उतै पर्छ। म त्यहाँबाट फर्किसकेँ, अब यहाँ आइसकेँ। धेरै भएन म आएको, अब त्यो आधा घन्टा नै भएन कि म त्यहाँबाट आएको। चाँडै आइसकेँ म आज चाहिँ। धेरै धुप भइसक्यो, झोलामा नि अलि आज झोला अलिक गरौँ छ, केही छैन। ल गइहालौँ माथि होइन। आइसकेँ यहाँ अझै ल थोरै छ यहाँबाट कङ्के देउराली। यो म यो कङ्के देउरालीको गेट रहेछ। यता साइडबाट पनि जान मिल्छ, गेट त बन्द छ। यहाँ यो यता के रहेछ होइन, यहाँ पोखरी छ। पोखरी यहाँ हल्का हल्का यस्तो खतरा बनाएको छ। यो चौपारी रहेछ। यताबाट भ्यू खतरा आइरहेछ होइन, एकदम बबाल भ्यू आइरहेछ। हेर्नुहोस् है, हिमाल देखिरहेछ होइन, हेर्नुहोस् हिमाल देखिरहेछ। यो धौलागिरी हिमाल हो क्या मेरो अनुमानमा, धौलागिरी नै होला। अब यताबाट म चाहिँ यो बाटो माथि जान्छु। माथि गएर कस्तो हुन्छ होइन, माथि गएर सिधै देखाइदिन्छु है हजुरलाई।
सो गाइस, म चाहिँ फाइनल आइसकेँ होइन। यहाँ यो कङ्के देउराली आइसकेँ। पछाडि देख्नुहुन्छ यो टावर हो कङ्के देउरालीको। यो चाहिँ के को टावर हो होइन, यो सिमको एनटिसीको हो कि एनसेलको के को टावर छ होइन यहाँ। यताबाट चाहिँ खतरा भ्यू आउने रहेछ। हेर्नुहोस् है, म देखाइदिन्छु। यता चाहिँ पुरै गुल्मी पर्छ क्या, यो चाहिँ प्युठान पर्छ है यहाँ तल। यो भाग छ यो तलको, म देखाइदिन्छु है हजुरलाई। यो भाग चाहिँ पुरै प्युठान पर्छ होइन। यो चाहिँ प्युठान हो सबै। यहाँ तल देख्न सक्नुहुन्छ कि यहाँ चाहिँ यो ठाउँको नाम के भन्छ, यहाँ तल सौतामारी हेर्ने आइयो है। ल म देखाइदिन्छु, यो सौतामारी है, यो सौतामारी हो। अब म चाहिँ अब गइहाल्छु हेर होइन, एकैछिन आउँदै बस्छु। उता गाडीहरू आउँदैछ, एकदम रमाइलो छ यतातिर चाहिँ, खतरा रहेछ यहाँको ठाउँ। तर घुम्न पाइयो, एकदम रमाइलो छ। मलाई यहाँ चाहिँ पहिलेदेखि आउने मन थियो, तर आज आइयो फाइनली, धेरै खुसी लागिरहेछ। अब एकैछिनमा म यो टावरभित्र पनि चढ्छु होइन, फोटो सिधा खिच्दिनँ त्यस्तो कोही छैन यता। तर यहाँ चाहिँ अलि मस्ती भएर आउने भने चाहिँ यता चाहिँ एकदम रमाइलो ठाउँ छ क्या होइन। हाम्रो डराउनै पर्दैन त्यस्तो होइन। अब भन्छन् कि एउटा अङ्कल के भन्छ थाहा छ, साइकल त भित्र ल्याउनु पर्दैन, मिल्दैन, बाहिरबाट पुरै गेट लगाइदिएको थियो होइन। म साइडबाट वालहरू चढाएर वालबाट साइकल मसिनो बाटो थियो गएर त्यसबाट साइकल चलाएर मैले भित्र ल्याइदिएँ। भित्र ल्याइसकेपछि त भन्छन् कि यहाँ हेरिरहेको थिएँ माथिबाट हेरिरहेको थिएँ र नि भित्र आएपछि त भन्छन् कि भित्र साइकल लिन पाइन्न, गाडी लिन पाइन्न। मैले भन्थेँ कि गाडी लिन पाइने त साइकल हो भन्थेँ। त्यसपछि साइकल पनि दुई पाङ्ग्रे गाडी नै हो भन्छ। त्यसपछि मैले केही पनि भनेन। फेरि 500 रुपियाँ फाइन लाग्छ नि रे के मलाई, त्यसलाई दिन्छ 500 रुपियाँ। मैले 500 रुपियाँ हुने जस्तो देखिन्छ दिने जस्तो गोजा जस्तो 200 रुपियाँ छैन, 500 रुपियाँको कुरा गर्ने यार मसित आएर। मतलब कि मेरो गोजा 200 रुपियाँ छैन क्या, त्यो भन्न खोजेको। उसको त होला नहोला हामीलाई के छ होइन होइन। तर यहाँबाट चाहिँ यस्तो खतरा भ्यू आउँछ होइन। Look at this view, look at this view होइन। हामीले अब इङ्ग्लिस बोल्न सिकौँ हल्का हल्का होइन। ल होइन होइन, मैले फेरि जहिले जहिले पनि होइन होइन मात्र भन्ने यो बानी छुट्ने चाहिँ भएन, केही भएन होइन, फेरि होइन भयो। ल ल केही छैन। ल अब गइहालौँ। साइकल यता छ, मेरो झोला त्यहीँ छ, साइकल यता छ है। अब यसो माथितिर चढौँ। म चाहिँ यहाँभित्र चढ्न लागेको होइन। यहाँ चढ्नको लागि चाहिँ 10 रुपियाँ टिकट लाग्ने रहेछ। यहाँ दाइलाई टिकट तिर्न पर्ने रहेछ। ल तिर्नु, यो यस्तो काटेर जानुपर्छ। ए मैले चाहिँ टिकट काटिसकेँ होइन, टिकट हेर्न सक्नुहुन्छ। यो बनेको चाहिँ कति भयो भने दाइ? एक वर्ष भयो, धेरै भएकै रहन्छ होइन। अब माथि चढिहाल्ने।
रिगाटा पो लाग्ने हो कि यहाँ चढ्दा त होइन। ल माथि माथि माथि, यो त लास्टै घुमाउ रहेछ त, जति घुमे पनि आउँदैन आउने जस्तो। ओ यसो माथिसम्म चाहिँ टाउको दुख्ने भयो आज मेरो, रिगाट लाग्छ मलाई धेरै यो घुम्दा घुम्दै। यहाँबाट चाहिँ हल्का भ्यू हेरौँ होइन, एकदम खतरा हुन्छ भ्यू। फोटो खिचिदिने मान्छे कोही छैन छ्या, गजब बेइज्जती रे। आफै टाइमर लगाएर फोटो खिच्नुपर्छ आज चाहिँ। ल आइयो फाइनली गाइज। भ्यू चाहिँ खतरा, नेचुरल भ्यू। ओ भाइ साहब केही त देखिरहेछ तलतिर हरियाली। यतातिर खतरा छ। म आएको कताबाट हो, यतैबाट हो कि ए कता हो कता? म आएको यतैबाट होला सायद, यहीतिरबाट आए जस्तो लाग्छ मलाई चाहिँ, फिक्स छैन म चाहिँ। म गएकोमा यहाँ देखियो, म गएको ठाउँ यहीँ, म गएको ठाउँ देखियो देखियो, मैले चिनिहालेँ। हिजोको मन्दिर गएको त्यो मन्दिर। यतातिर टावर होइन। मेरो साइकल तल, ए भाइ साहब साइकल नि देखिनँ त राम्रोसँग। यो साइकल मेरो हल्लिन्छ क्या यो, हो पुरै फलामै फलामको छ। ए हल्लिन्छ यार यो, हल्लिन्छ ए हल्लो हल्लो हावा चलिरहेछ। ए भाइ साहब मलाई त डर लाग्यो, यो त हल्लिँदैछ यार। ए जाने त होइन यो, हल्लिँदो पो रहेछ यार हावा चल्दा त। ओहो डर लाग्यो खतरा। यो टिकटलाई गोजाएर राखौँ होइन, केही काम लाग्ला कहिलेकाहीँ यसो कतै हेर्न, यहाँको बारेमा केही जानकारी गर्न होइन। यता चाहिँ रोटेपिङ पनि रहेछ, हेर्नुहोस् है रोटेपिङ, तल रोटेपिङ छ, यो रोटेपिङ भयो। यहाँ चाहिँ मन्दिर छ, सिसी क्यामेरा लगाएको रहेछ। त्यो दाइले भन्नुहुन्छ कि त्यहाँ सिसी क्यामेरा लागेको छ, त्यो भएर नियममा चल्नुपर्छ, नाइ भने अब फेरि नि गर्न हुन्थ्यो भन्नु। अरू त्यसै 10 रुपियाँको टिकट काटिहालेँ, केही भएन होइन। हल्का हल्का यत्रो आसी अब 10 रुपियाँ फेरि दिन्न भन्ने कुरो नि भएन, 10 रुपियाँ नै हो, त्यही पनि 10 रुपियाँ त धेरै हुन्छ। यताबाट चाहिँ हिमाल देखिँदो रहेछ, धौलागिरी हिमाल हो कि के हिमाल हो यो हिमाल होइन। यता यो लगाइ अब चाहिँ म यहाँबाट झर्छु होइन एकैछिनमा, हल्का फोटो खिच्छु, टाइमर लगाएर भए नि फोटो खिचेर यहाँबाट गइहाल्छु है म। यहाँबाट अब यतातिर यो के भन्छ यो प्युठान पर्ने चाहिँ यताको साइड यो प्युठान पर्ने रहेछ नि, यो साइड यता अमरसिंह स्कुल भन्ने रहेछ, त्यो स्कुलतिर घुम्छु। त्यहाँदेखि अलि उता पर हाम्रो मावलहरू देखिन्छ, यतातिर घुम्छु। त्यसपछि म सिधै जान्छु। यो चाहिँ पुरै गुल्मी साइड होइन, यो त प्युठान, त्यो त अर्घाखाँचीतिर पर्छ उता पारितिर होइन। यसमा त मलाई डर लागिसक्यो यो भ्यू टावर चढ्दा। भ्यू टावर यति हल्का भ्यू टावर छ होइन यो। ल अब यहाँबाट हामी गइहालौँ होइन, गइ जानुभन्दा पहिला मैले फोटो खिच्छु है ल, फोटो खिचेर ल म त गर्छु है ल। मलाई चाहिँ एकदमै बोर लागिसक्यो यार, यहाँ फोटो खिचिदिने कोही पनि होइन। यहाँ फोटोको लागि भनेर यस्तो गरिन्छ हामीले चाहिँ। अब फोटो खिचिदिने यहाँ मान्छे कोही पनि छैन, एउटो मान्छे छैन, यहाँ पुरै खाली छ कि एकदम खाली छ। त्यो दाइ पनि कता जानु कता खै होइन, त्यो दाइलाई भन्नु हुन्थ्यो। झ्याउ लागिसक्यो, बोर लाग्यो, 10 रुपियाँ बेकार राखेर गयो जस्तो। यहाँ आएको यार मिहिनेतभरि गयो, फोटो नै छैन यार एउटा पनि, झ्याउ ल्याइसक्यो कि। बोर लाग्यो के गर्ने यार अब, यस्तो खतरा खतरा ठाउँ छ यतातिर होइन। अब त्यस्तै भयो, अब यहाँबाट फर्किन पऱ्यो, तल झर्छु म चाहिँ। महिनाको 17,000 खानुहुन्छ अरे क्या मेरो फोटो खिचिदिन पऱ्यो, त्यही भन्नुहुन्छ दाइले, त्यो दाइले त्यही भन्नुहुन्छ।
के भन्नु अब?
महिनाको 17,000 खानुहुन्छ त्यो आन्टीले, जति भन्यो त्यति फोटो खिचिदिनुहुन्छ भन्नुहुन्छ कर। ल अब म चाहिँ रोड टेपिङमा चढ्दैछु। अरे ल म यो हल्लाइदिनु ल, यो माथि जा पेलिदिनु त, आएर तानिदिनु त,
हुन्न को भाइ, लाइनबाट ओकर कहाँ हुन्छ?
हल्का हल्का हुन्छ। यसो यसो तान्नु कि, यसो झुन्डिनु त, तपाईँ तान्नु त जान्छ, तल झर्छ, अलि माथि जान्छ कि।
यो त लाइनबाट ओकर त्यसै म झुडेर कहाँ जान्छ खै, यो फलाम होला गर्छ यो साथ खै।
लास्टै फोटो खिचिसक्यो, आन्टीले फोटो खिचिदिनु हो। अब म चाहिँ यहाँबाट सिडीहरू चलाएर लान्छु है ल। ल हस् दाइ बस्नुहोस्, गएँ म त। आन्टी बस्नुहोस् ल। ल गाई अब म चाहिँ जान्छु होइन यहीँबाट। यसो मोबाइल हल्ल्यो फेरि नि, यसो रुख यसो रुख। सो गाइज यार के भयो कि म लास्टै नै रिस उठ्यो कि यो कङ्की देउरालीको मैले त्यो सिडीबाट चलाएर यस्तो मजाले ल्याइरहेको थिएँ होइन। भिडियो चाहिँ भन्छ कि लास्टमा भिडियो चाहिँ आफै अफ भएछ, भिडियो त गर्थेँ, भिडियो लास्टमा आफै अफ भएछ कि लास्टै टेन्सन पऱ्यो नि, यत्रो धेरै भयो। अब यो बाटो चाहिँ
यस्तै छ होइन, खतरा त्यो देखाइरहेको थिएँ मैले। अब भिडियो नि आफै अफ भइदियो त मैले के गर्ने होइन, मेरो गल्ती नि भएन त्यस्तो, अब त्यस्तै भयो। ल अब चाहिँ म जान्छु होइन सिधै, अब यो कता भन्छ सौतमारे गएर सौतमारीबाट जान्छु। भिडियो उता गर्न पाएछ भने गर्छु है। ल गाइस म चाहिँ यता आइसकेँ, अहिले प्युठान छु। अहिले चाहिँ म चाहिँ प्युठान नै छु, सिमाना हो यता, सिमाना नै अहिले प्युठानी पर्छ, सिमाना त उतै पर्छ, तर प्युठानी पर्छ। सौतमारीदेखि यता यो म चाहिँ उता पारिबाट आएको होइन, यताबाट घुम्दै घुम्दै आएको सौतमारीबाट। यो चाहिँ अमरसिंह स्कुल प्युठानको होइन नै हो। यता आएको कस्तो यत्तिकै हेरेको मात्रै कस्तो छैन, राम्रै रहेछ, ठिकै रहेछ, हल्का फुल्का, त्यति धेरै हेर्न पाएन। अब भित्र जाने त अलि झ्याउ लाग्छ कि डर लाग्छ, स्कुल चलिरहेको रहेछ आज, त्यो भएर नि अलि झ्याउ हुन्छ कि सरहरू देख्नु होइन, नराम्रो लाग्छ आफूलाई चाहिँ। हल्का यहाँबाट हेरौँ न होइन। ल म चाहिँ लोरीदेखि नै यतै आइसकेँ अहिले चाहिँ होइन, यहाँ हिजोको पानी खाएको ठाउँमा आइसकेँ। लोरी मैले भिडियो गरेन, झ्याउ लाग्यो, हिजो पनि गरेको थिएँ, त्यही भएर हल्का फोटो खिचेँ राम्रोसँग, हिजो फोटो खिच्न पाएको थिएन अहिले, त्यही भएर अनि फोटो देखेछ होला है, हेर्नुहोस् है मैले फोटो राख्दैछु यहाँ लोरीको खिचेको। ल अब म चाहिँ जान्छु, अब यहाँबाट चाहिँ रतनमारी धेरै टाढा छैन, रतनमारी अब यहाँबाट धेरै 2-3 किलोमिटर छ कि खै, त्यति त होला पनि, 3 ल अब ती धेरै भए पनि 4-5 किलोमिटर होला, त्यही पनि छैन होला। ल आरामले गइन्छ अब त, टेन्सन छैन, त्यहाँ पुगेपछि त आरामले गइन्छ, त्यस्तो केही गर्नु पर्दैन। ओह्रालो ओह्रालो छ, त्यही हल्का ज्यान दुख्छ। अब उहीँ गएर सिधै घर चाहिँ होल्डर लगाउँछु भिडियोमा। सो गाइस अहिले चाहिँ म यहाँ आइसकेँ, यो रतनमारी आइसकेँ, चौकीमा आइसकेँ। अब गाइस म आइसकेँ, मतलब कि चाँडै अब यहाँबाट त पुरै ओह्रालै ओह्रालो छ, शरीर त लास्टै दुख्छ यो बाटो। आज डिस डह्रो लाग्छ साइकलको, आज डिस त छुन नसक्ने हुन्छ मेरो डिस। एकपटक यो रतनमारीमा यत्कै उरीबाट यहाँबाट गाडी पल्टेको थियो, यति तल खस्थ्यो नि, यहाँ तल लास्टै ठुलो भिड छ कि, रोकिने ठाउँ कतै थिएन कि, त्यो भएर गाडी खसेर कहाँ पुग्यो कहाँ तल पुरै गाडीका टुक्रै टुक्रा भएको थियो कि। यहाँ आउनु चाहिँ मलाई अहिले टाइम लाग्यो, अहिले चाहिँ यत्रो रतनमारी आउनुसम्म। अब यहाँबाट त आरामले गइन्छ अलि। अघि मैले कङ्केदेरालीतिर भिडियो गरेको र भिडियो चाहिँ भन्छ कि ल खतरा खतरा मजा परिरहेको छ यार, बहुत स्पिड छ फेरि साइकल, ब्रेक ब्रेक ब्रेक। भिडियो यस्तै भयो होइन, यत्रो आइयो तर हल्का फुल्का फोटो खिचाइयो, त्यही हो, हल्का घुम्न पाइयो। अब चाहिँ मेरो आँट बढिसक्यो कि, मतलब कि अझै अझै लङ राइड हिँड्न सक्छु भन्ने भइसक्यो मलाई, आफूमाथि विश्वास भइसक्यो। यत्रो बाटो हिँडिसकेँ मैले हिजो होइन, आज पनि हिँड्दैछु यति धेरै गाडीमा जो रतनमारीबाट त्यो पुर्कोट जहाँदेखि त्यो उता जान कति 2 घन्टा जस्तै कति लाग्छ अरे कि गाडीमा जो, त्यति धेरै बाटो हिँडिसकेँ म। रतनमारीबाट सन्धिखर्क गए जति छ कि, रतनमारीबाट त्यो पुर्कोट जहाँदेखि उता म हिजो गएको ठाउँमा जान ठ्याक्कै रतनमारीबाट सन्धिखर्क जानु र रतनमारीबाट त्यो म्याल पोखरी भन्ने हिजो म गएको ठाउँमा जानु बराबर छ क्या। त्यताबाट त्यतातिर घुम्यो, सौतमारीतिर घुम्यो, गुल्मीतिर गइयो। म अहिलेसम्म गुल्मीसम्म गएको, गुल्मी गएको थिएन तर गुल्मी गइयो अहिले होइन। गुल्मी गएको थिएँ कि खन्ने गएको थिएँ क्या एकपटक म, मतलब कि पोखरा जाँदा गएको थिएँ, त्यही बाटो हुँदै घुम्ने भनेर त गएन। अब टिमुरे आउनु लागिसक्यो होइन। तर लास्टै मजा परिरहेछ यहाँ अहिले। कोही भए झन् मजा पर्थ्यो, साथमा कोही भए, कोही छैन एक्लै होइन, त्यही पनि रमाइलो भइरहेछ। यस्तो कि म तपाईँहरूलाई भनिरहेको छु होइन, यो है। तपाईँहरू पनि साइकल राइड गर्नुहुन्छ भने र लङ राइडमा हिँड्दाखेरि यो एक्लै के त एक्लै जानु, किन भए साथमा आफूसँग मिल्दोजुल्दो साथी लानु कि, मतलब कि मिल्दोजुल्दो मतलब मेरो भन्नको अरे हिलो छ, हिलो छ यता। धनी मान्छेले धनीले भन्ला कि अब खाँदै कतै गर्दाखेरि नास्ता गर्दाखेरि ए ठुलो होटेलमा जाऊँ भन्ला होइन, गरिबसँग त पैसा हुन्न, गरिब भएछ त। त्यसै उसँग भएको पैसा पनि त्यतै नै, उसले जे गर्यो त्यही गर्नै पर्यो, त्यही भएर भएको पैसा उतै भइन्छ। कोही फेरि यस्तो हुन्छ कि पैसाको मात्र कुरो नभएर अरू कुरा माने के, अब कोही चाँडै थाक्छ के, त्यसको अब कोही चाँडै थाक्यो भने त्यस्तो साथीले लानै हुन्न कि लङ राइडमा जाँदा। चाँडै थाकेर त्यो त्यसै त्यसलाई हामीले पर्खिनुपर्छ। अब सँगै आएपछि पर्खिनै परिहाल्यो, त्यो गर्दाखेरि टाइम बर्बाद हुन्छ कि आफ्नो पनि उसको पनि टाइम बर्बाद हुन्छ। त्यो कारणले गर्दा आफूसँग जहिले पनि बराबरीको लानुपर्छ कि। त्यही भएर मसँग त्यस्तो त कोही थिएन। अहिले दाइ हुनुहुन्थ्यो, त्यो खत्री भलक दाइ, हाम्रो मनोज दाइ। मनोज दाइ अहिले उहाँ जानुभयो काठमाडौँ, ए बुटवल जानुभयो अस्ति, हिजो जानुभयो बुटवल, म त जान पाएन। बुटवल लगेर साइकल बनाउनु जानुभयो, आज आइसक्नुभयो, हिजो राति 10 बजी आउनुभयो रहेछ। यो भिडियो कहिले आउँछ खै थाहा छैन। म चाहिँ यहाँ यो अब आइसकेँ, यो टिमुरदेखि तल लागिसकेँ, अघि नै लागेको पनि तर मैले भिडियो गरेन। गाडी आयो, गाडी आयो, गाडी आयो, चिनेको दाइ रहेछ कि गाडीमा, त्यो गाडीमा बोल्दैन म त बोलेन। झेउला मतलब दाइले रोक्दै रोकेनन्, दाइले 21 देखेँ मैले नि, त्यही भएर बोलेन, नत्र त बोलिदिन्थ्यो। सोही दिन दाइ अस्ति म घर मावलाबाट आउँदाखेरि त्यो दाइले गाडीमा मलाई लिएका थिएँ कि हामी त्यो त्यस दिन गाडीमा र मान्छे कोही थिएन, म र हाम्रो एउटा मामा हो कि दाइ हुनुहुन्थ्यो, त्यो चाहिँ दुईवटा मात्र थियौँ कि त्यो गाडीमा बस्ने भनेको, अरू कोही पनि नै त्यहाँ त। मोबाइल तर धेरै हल्लिन्छ क्या यार। ल यही हो, यहाँबाट चाहिँ तल बामरुक गइन्छ, यता तल बामरुक गइन्छ, यो माथि चाहिँ अब सन्ध्याको जाने बाटो। यहाँबाट पुरै ओह्रालो छ, पुरै ग्रेभल गरेको छ, पुरा झ्याक्छ के। यस्तो कोथार त कति लोट्ला जस्तो भएको छु म आज। आज त म त कतिबाट के आउँदाखेरि एक्कासी खतरा खाल्टा आइदिन्छन् अगाडि, लोटिला जस्तो भन्छ। मैले कसो कसो कन्ट्रोल गर्छु, ब्रेक फेरि त्यस्तो बेला झ्याप्पै ब्रेक हाने नि नराम्रोसँग एक्सिडेन्ट हुन्छ कि, त्यो भएर हल्का हल्का ब्रेक हान्नुपर्छ। यदि तपाईँ स्पिड आउनु छ भने अगाडि ठुलो खाल्टो छ भने एक्कासी झ्याप्पै ब्रेक हान्नुहुन्न कि, झन् लोटिन्छ कि। हाने पार ब्रेक हान्दाखेरि दुईवटा ब्रेक एकबाट दाब्ने, सुस्त सुस्त हल्का हल्का पछाडिको टायर घिसारिदिने, अगाडिको अलि कम हानेर त्यसपछि जे परे पर्ला भने त्यही खाल्टाबाट हल्का उचालिदिए जस्तो गरिदिने, त्यही खाल्टाबाट लगिदिने, बल्ल अलि कम हुन्छ कि चान्स। हात त मेरो यस्तो भाइब्रेसन गरिरहेछ नि, कुकुर पछाडि लाग्यो सातो लैदियो मेरो, कुकुर आएछ क्या पछाडि। ओ भाइ साहब अरे अरे कस्तो यार, आ अगाडि ए यस्तो अगाडि हुन्छ कि खाल्टा, मैले भन्दै थिएँ नि। पाइदिनु हानेको ए 0 1 11 रहेछ र साइकल नदौडिएको कुकुरले लखार्दा झन्नै यार परेन। यो साइकलले के गर्छ कि तिनीहरूलाई जहिले यस्तै रोक्छन् यार। ल गाइज म चाहिँ अब यो के भन्छ यार भडारादेखि यता आइसकेँ। यो बाटो के छ भन्दाखेरि अलि स्पिड लिएर आएन, अलि चलाउँदाखेरि टाढो आफै यता र उति गर्छ के, टाढो आफै सर्दिन्छ के, यस्तो झेउ भइरहेछ। हात भाइब्रेसन यस्तो गराउँछ, बस्नै मिल्दैन, पछाडि सिटमा बस्ने हो भने त पुरा पछाडि दुखेर कस्तो हुन्छ।
फाल्दिएको फाल्दै गर्छ क्या, टायर यता र उतै आफै गर्छ क्या चलाउँदा चलाउँदै। अघि त लोटिलो जस्तो भएको के, टायर अगाडिको पनि त्यस्तै सर्छ, पछाडिको पनि सर्छ त्यस्तै नै। अब के गर्ने, बाटो पनि त्यस्तै छ। बस आयो नगर बस हो क्या, सुप्पा देउराली दर्शन रे। अब यहाँ छ यस्तो छ, ए ए ए अरे मेरो गाडी पङ्चर भयो, पङ्चर भयो गाइस, पङ्चर भयो यार, छ्या। यति बेलै पङ्चर हुन परेको, छ्या यार, कस्तो होला पङ्चर भयो। केही सामान नराखिकन हिँडेको थिएँ अझै म, कहाँ छोयो के, कति लाग्ने यार अब फेरि उत्कसम्म लाने कसरी अब म। अङ्कल रुक्नु न, यसो रुक्नु न, कहाँ जानु नि हजुर? यसो केही गरिदिनु, हेल्प गरिदिनु नि थियो कि भनेर। पङ्चर भइदियो के, केही पनि लिएको छैन, यत्तिकै यार पङ्चर भइदियो, कहाँ छोयो कहाँ, हावा फुसुर र गइजो हाल्यो आफै। म तल जाने हो, छ र यहाँ, छ्या। ल गाइस मैले तलसम्म चाहिँ डोराएर लान्छु होइन, के कस्तो हुन्छ है। यो फेरि ढुङ्गो पनि कहीँ बिजाएको त्यस्तो केही छैन होइन, एक्कासी त्यत्कैसीमा आउने बित्तिकै फुसुर गऱ्यो। त्यही बसमा बस बस भन्दै आएको थिएँ नि, त्यही बेलामै कसैले साइकल पनि रुक्दैनन्, ए कसैले बाइक पनि रुकाएनन् के। मैले भनेको होइन यसो अङ्कल रुक्नु न रुक्नु भनेको छु, तर कसैले सुन्दै सुन्दैन, रुक्दै रुक्दैनन्। के गरेर लाने यार, कहाँ छोयो कहाँ थाहा नै छैन। फेरि कहीँ त्यस्तो केही छैन कि, हो छोयो जस्तो पनि छैन। अगाडि छुची एउटा हो कि खै। म चाहिँ अब यहाँबाट हिँडिसकेँ, तारी, यो तारी भन्ने ठाउँ आएको थिएँ। यहाँ चाहिँ बनाउने ठाउँै रहन्छ कि, पङ्चर बनाउने ठाउँ। यहाँ पहिला चाहिँ ग्यारेज थियो अरे, अहिले चाहिँ ग्यारेज हटेछ त्यहाँबाट। अब त्यही भएर अब यहाँबाट सन्धिखर्क पनि जान पर्ने भयो। गाडी केही आएकै छैन यतातिर, खै गाडी नै भेटेन। अटोलाई भनेको धेरै पैसा माग्छ, त्यसै अब छैन पैसा भन्ने अब सुस्त सुस्त अब हिँडी जान्छु, कतासम्म गइन्छ। गाडी केही ट्र्याक्टर स्याक्टर अब केही गाडी आएछ भने होइन, त्यसो अलिक सस्तो भाडा लिन्छ, त्यही भएर त्यसैमा जान्छु है, पैसा नि कम छ क्या त्यो भएर। ल गाइज म चाहिँ आइसकेँ होइन, साइकल चाहिँ भरिसक्यो, पङ्चर भएको टालिसकेँ। बाइकले लिएको चाहिँ गाडीमा राखेर ल्याएको 200 रुपियाँ खाइदियो कि यार, थोरै ल्याउँछ भनेको झन् धेरै ल्यायो कि, त्यस्तो धेरै ल्याउनु नहोला भन्ने सोचेको थिएँ, तर के गर्ने 200 रुपियाँ ल्याइदियो। थोरै दिन जाँदै मान्दै मान्न के, कस्तो करायो के, पैसा छैन भनेको त घर हिँडेर तिम्रो घर कहाँ हो, घर लिन जाऊँ भन्यो कि, त्यो भएर इसेवाबाट राखिदिएँ मैले। साइकल यहाँ बनाउनु 40 रुपियाँ ल, आफै बनाएको थिएँ हल्का फुल्का, त्यो भएर नि सस्तो लाग्यो है। ल आजको लागि यति नै भयो गाइज, फेरि नेक्स्ट भिडियो मिल्छ।